दर्शकवृन्द नमस्कार। म्याग्दी जिल्लामा रहेको सिंगा तातोपानि प्राकृतिक उपचार केन्द्रमा आफ्नो स्वास्थ्य लाभ लिनका लागि देशका विभिन्न ठाउँहरूबाट आउने क्रम जारी छ। म्याग्दी जिल्लाको गौरव सिंगा तातोपानि प्राकृतिक उपचार केन्द्रको नामले परिचित तातोपानि कुण्डमा विभिन्न ठाउँबाट आफ्ना विभिन्न समस्याहरू, स्वास्थ्य समस्याहरू लिएर आउने गर्नुहुन्छ। मैले तपाईहरुलाई प्रत्येक भिडियोमा यहाँको बारेमा, यहाँ के कस्ता रोगीहरू डुब्छन्, कति दिन बस्नुपर्छ, यहाँको सम्पूर्ण जानकारी दिँदै गर्दा यहाँका होटल, होमस्टे, यहाँ बस्न खानको लागि लगायत धेरै कुराहरू चाहिँ मैले भनेर चाहिँ यो भिडियो राख्ने क्रममा आज मैले पाँच थरबाट आएका दिदीहरूको केही भनाइहरू लिनेछु। पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईहरुलाई काम लाग्नेछ। भिडियो हेरिसकेपछि कृपया भिडियो सेयर गरिदिनु होला, सल्लाह सुझावका साथ सेयर गरिदिनु होला भिडियो। हामीले चाहिँ भित्र यो मन्दिर अघि मैले देखाइसकेँ, यो मन्दिरभित्र ठुलो पोखरी छ, त्यहाँ चाहिँ 20 बाई 40 को धेरैभन्दा धेरै आजको दिनमा लगभग 400 भन्दा बढी महिला दिदीबहिनीलाई नुहाउँदै हुनुहुन्छ। त्यहाँ ठुलो पोखरी, झट्ट हेर्दा मिनी स्विमिङ पुल जस्तो देखिने यो पोखरी। बाहिर चाहिँ फेरि छुट्टै साना साना दुईवटा पोखरी छ, यहाँ पनि महिला र पुरुषले नुहाउने छुट्टै छुट्टै यस्तो खालको व्यवस्था रहेको छ। मैले चाहिँ ढिला नगरिकन तातोपानि कुण्डमा नुहाउन आउनुभएका पाँच थरबाट आएका दिदीबहिनीहरूसँग कुरा गर्नेछु। यसै क्रममा पाँच थरबाट आउनुभएका दिदीहरूसँग मैले कुरा गर्नुहुन्छ। दिदी नमस्ते, तातोपानि कुण्डमा स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ के अरे?
हजुर सन्चै।
अलिक क्लोज भएर बस्नु है। अनि ल तातोपानि तपाईँ के भएर आउनुभयो होइन, कति दिनको लागि आउनुभएको थियो, कसरी आउनुभयो, यहाँको डुब्नु भएको छ, 2-4 दिन भइसक्यो डुबेको, यहाँको अनुभवसहित यहाँको बारेमा कसरी थाहा पाउनुभयो, यो जानकारी गराइदिनु न।
हजुर, हामी थाहा पाउनु त पहिल्यैदेखि नै सुन्नु चाहिँ सुनेको, यो टाढो भएकोले गर्दाखेरि हामी आउनु सकेको थिएनौँ।
हजुर हजुर
अनि त्यही भएर पनि फेरि अब तातो पानीको त्यो चासो लिएपछि चाहिँ तातो पानीमा जानु, पश्चिमको उताको तातो पानीमा जाउँ भन्दाखेरि त्यो युट्युबमा हेर्दाखेरि चाहिँ भेटायौँ कि एकचोटि उयोमा युट्युबमा भेटाएपछि अब त्यही भएर चाहिँ त्यहाँ सरसँग हजुरसँगै कन्ट्याक्ट भएर चाहिँ
हजुर हजुर हजुर, मैले युट्युबमा नम्बर राखेको थिएँ। हजुर,
हजुर, अनि त्यही भएर चाहिँ हामी यहाँसम्म आउनु सफल भयौँ।
अनि तपाईँले के यति टाढाबाट आउनुभयो, 2 दिन लाएर आउनुभयो होइन, पाँच थरबाट चाहिँ 3 दिन जस्तो लाग्यो होइन, अनि पोखरा आएर बस्नुभयो, पोखराबाट चाहिँ यहाँ आउने वातावरण बन्यो।
पाँच थरबाट 3 दिन जस्तो लाग्यो। हजुर, पोखरा आयौँ, अनि पोखराबाट यहाँ आएर
तपाईँलाई समस्या के हुन्थ्यो?
मलाई त दुख्ने यस्तै घोच्ने पोल्ने त्यस्तै
पोल्ने चिलाउने
ए एलर्जीको समस्या पनि थियो होइन, घुँडा ढाड दुख्ने, यो चाहिँ चिसोबाट पनि धेरै खालका चाहिँ रोग हुन्छन्।
उहाँहरूलाई एलर्जी। हजुर,
अनि तपाईँलाई चाहिँ यति टाढाबाट आउनुभयो, यत्रो खर्च गरेर पनि आउनुभयो, कस्तो लाग्यो यो ठाउँ, कस्तो लाग्यो? तातोपानि कुण्ड व्यवस्थापन समितिले गरेको यो व्यवस्थापनप्रति अझ यस्तो भइदिए हामीलाई सहज हुन्थ्यो भन्ने खालको केही सुझाव छ?
हामीलाई बस्नको लागि एकदम सजिलो राम्रो, सरसफाइ पनि उस्तै राम्रो, बजार सरसफाइ उस्तै राम्रो होइन, यहाँको वातावरण सबै राम्रो, यहाँ पनि अब सबै हामीलाई ठिकै हुँदैछ, राम्रै हुँदैछ।
तातोपानि कुण्डको व्यवस्थापनप्रति के छ हजुरको सुझाव?
त्यहाँ चाहिँ अलिकति के भने लेडिज र जेन्ट्सलाई चाहिँ अलिकति नुहाउने ठाउँमा चाहिँ अलिकति फेरबदल गर्दाखेरि हुन्थ्यो कि
चाहिँ एउटै टाइम चाहिँ नभइदिए, अलिकति नभइदिए
नभइदिए। हजुर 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 हजुर,
होइन,
हुन्थ्यो।
होइन यहाँ छ, त्यहाँ प्राविधिक उसले गर्दाखेरि मैले चाहिँ यहाँ जसरी चाहिँ यो महिला र पुरुषलाई नुहाउने अलग अलग ठाउँ छ, त्यो उतापट्टि पुरुषले नुहाउन सुरु गर्नु सक्यो।
अलिकति बदल
मैले भने हेर्नुहोस् त, मैले भनेको थिएँ उता उयो पुरुषहरूले उता जानुभयो, अहिले पुरुषहरू यता हुनुहुन्न, महिला दिदीबहिनीहरू मात्रै हुनुहुन्छ।
एकदमै राम्रो लाग्यो। मैले चाहिँ पुरुष र महिला फेरफार हुन
यसरी यसरी छैन। हजुर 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 हजुर, यो थाहा नभएको पुरुषहरू यता रहेछ नुहाउने ठाउँ भन्ने यसरी आउनुहुन्छ, थाहा नभएको।
हजुर,
र हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई के भन्न चाहन्छु, विशेष गरी पूर्वबाट आउनुभयो, पूर्वका विभिन्न
अब हजुर हामी पाँच थरबाट आएको, अनि अब हामी उहाँदेखि आएको, अब हामी गएर उहाँ पनि साथीभाइहरूलाई भन्यौँ यस्तो यस्तो रहेछ भनेर होइन। हामीले यो तातोपानी देख्नेहरूलाई अब कतिलाई कता कता टाढो टाढो हुनुहुन्छ, कतिलाई आउनु मन लागिरहेको हुन्छ, खर्चको अभाव हुन्छ होइन।
हजुर हजुर
अनि त्यस्तै हो, अब खर्च सर्च मिलाएर अलिकति उ गरेर आउँदाखेरि चाहिँ राम्रो हुने रहेछ। हामीले कति औषधि उपचार गऱ्यौँ, म त झन् भेल्लरसम्म पुगेको उपचार गर्नु यसको लागि होइन।
हजुर हजुर हजुर, तपाईँको बसाइ कति दिन हुन्छ?
अनि र पनि यहाँ चाहिँ 7 दिन।
हजुर 7 दिन बस्नुहुन्छ, ठिक छ।
हजुर,
भोलि 7 दिन पुग्छ हाम्रो।
तातोपानि डुबाई पनि भएको छ, यहाँ चाहिँ म्याग्दीमा रहेका पर्यटकीय स्थल तथा घुम्न पनि घुम्नु भएको छ।
औषधि यहाँसम्म औषधि उपचार चाहिँ सबै माया मारेर अन्तिमको उपचार मेरो यहाँबाट निको हुन्छ कि भनेर आएको म चाहिँ धेरै विश्वासले आएको छु।
एकदम एकदम एकदम। सबैजनाको नाम भनिदिनु न, हजुरको नाम भनिदिनु।
मेरो दिप कुमारी तामाङ, पाँच थर फिदिमे।
मेरो रलमाया तामाङ पाँच थर।
हजुर हजुर पाँच थर, सबैजना पाँचजना दिदी?
मेरो चाहिँ नमस्कार, म चाहिँ कौशिला लिम्बू, बेलबारी मोरङ मालपोत।
हजुर हजुर। अनि कस्तो लागिरहेको छ यहाँको?
मलाई चाहिँ एकदम राम्रो लागेको छ, ठाउँ पनि राम्रो, पानी।
फेरि पनि आउने मन लाग्छ परिवारलाई लिएर?
फेरि पनि मेरो साथीहरूले आउने साथीहरूले अब तिमी गएर आऊ, तपाईँ गएर आउनु, अनि तपाईँलाई राम्रो भएछ भने हामी पनि जाउँ, हामीले लगेर जानु भनिरहेका छन्।
ए ल हुन्छ, धेरै धेरै धन्यवाद। आमाको नाम?
प्रेम कुमारी।
अझ एकजना साथी छुट्नुभयो, तपाईँहरूसँग भएको साथी छुट्नुभयो, उहाँ चाहिँ आराम गरिरहनु भएको छ।
यो पार्टीमा आउँछ दिउँसो।
ए बाहिर उहाँ चाहिँ बाहिरको चाहिँ बाहिर पनि चाहिँ त्यहाँ खोलामा पनि त्यो धुवा उडिराखेको ठाउँमा पानी छ, उहाँ चाहिँ त्यहाँ आएर डुब्नुहुन्छ। हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद। तातो पानीको राम्रो सन्देश लिएर जानु होला, अर्कोचोटि अलिक धेरै साथी लिएर आउनु होला।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हामीलाई चाहिँ यस्तो लागेको थियो, मलाई चाहिँ मैले तातो पानीमा नुहाउँदाखेरि राम्रो हुन्छ अरे भनेर मैले पहिल्यैदेखि सुनेको, तर अनि लु उता इन्डिया जाउँ न त, के भन्छ
ल हस् हजुर
सिक्किमको तातो पानी
सिक्किमको तातो पानी भनेर, उता इन्डियाको किन जाने, हाम्रो नेपालको जाउँ न, हाम्रो नेपालमा हाम्रै नेपालको राम्रो हुन्छ अरे।
हजुर हजुर।
भनेको सुनेर हामी यता आयौँ।
अनि फेरि यो ठाउँ सुन्दाखेरि कहाँ हो कहाँ, अब कसरी जाने, कहाँबाट कसले
कहाँ टाढा जस्तो लाग्यो, पहिलोपटक आएको। हजुर
पहिलोपटक टेन्सन
लाने कसले देखेको छ, तर अहिले आउँदाखेरि एकदम मलाई राम्रो लाग्यो, आनन्द।
हजुर। ल हुन्छ, अब पारिवारिक हिसाबले आउनु होला अर्को पटक। धेरै धेरै धन्यवाद। हुन्छ, यसै गरी पूर्वबाट पनि धेरै धेरै चाहिँ धेरै जिल्लाहरूबाट आउने गर्नु भएको छ, पहिलाभन्दा अहिले चाहिँ बढ्दो क्रम छ। तपाईँहरू पनि यो भिडियो हेरिसक्नुभयो भने म्याग्दी जिल्लामा रहेको सिंह तातोपानी प्राकृतिक उपचार केन्द्रलाई हेर्दै हुनुहुन्छ भने यस ठाउँमा आउनको लागि सहजै रूपमा आउन सकिन्छ। म्याग्दी जिल्लाको गौरव सिंह तातोपानी प्राकृतिक उपचार केन्द्रलाई हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई एकपटक आउनको लागि पर्यटकको हिसाबले अथवा आफ्नो स्वास्थ्य उपचारको लागि आउनको लागि हार्दिक अनुरोध गर्दै यस तातोपानी कुण्डमा निको हुने रोगका लागि जस्तै ढाड दुख्ने, घुँडा दुख्ने, शरीर चिलाउने, एलर्जी सम्बन्धी, नसा तथा छाला सम्बन्धी समस्या भएको, गानोगोला ग्यास्ट्रिक, सड्केको, मर्किएको, बज्रिएको, सुन्निएको, मोटोपन जस्ता रोगका लागि अचुक औषधि भएकै कारण यस प्राकृतिक तातोपानीमा कम्तीमा एक हप्तादेखि 10 दिनसम्म बसेर नुहाउने गर्छन्। दिनको 2 पटक यसरी चाहिँ पानीमा डुबुल्की मार्ने र बाहिर फेरि पाएर चाहिँ यसरी धारोमा नुहाउने गरिन्छ। तपाईँहरू पनि यस ठाउँमा आउन सक्नुहुन्छ र आफ्ना तपाईँहरूको घर परिवारमा त्यस्ता खालका समस्याहरू छन् भने आउन सक्नुहुन्छ भन्दै म कुमार केसी बिदा हुन्छु। धन्यवाद। Okay, bye bye. आउनुभएका दिदीबहिनीहरू कहाँ कहाँबाट आउनुभएको अरे?
उता भन न।
म बेलबारी मोरङ मालपोत।
बेलबारी मोरङबाट। अनि आमा चाहिँ पाँच थर भिदिमबाट। हजुर,
म चाहिँ झापा दमकबाट।
अघि चाहिँ बोल्ने बेला छुटेको मान्छे होइन? अनि आमा चाहिँ
पाँच हो, एक हो पाँच।
तपाईँ पनि पाँच थरबाट भयो। ल हुन्छ, धेरै धेरै धन्यवाद। उहाँहरूको चाहिँ दुबई सुखमय रहोस् र चाहिँ भोलि जाँदै हुनुहुन्छ, भोलि कि पर्सि जाने? भोलि जाँदै हुनुहुन्छ। ल ठिक छ।
पानी यो थर्मसमा पनि खानेपानी
हजुर छ।